सुपा देउरालि मन्दिर। सुपा देउरालि मन्दिरको बारेमा थाहा नहुने त सायद कोही पनि हुनुहुन्न होला। सुपा देउरालि मन्दिर अर्घाखाँचीको गोरसिङ्गे सन्धिखर्क सडक खण्ड अन्तर्गत 47 किलोमिटर दूरीमा स्थित छ। सुपा देउरालि मन्दिरको उत्पत्ति र इतिहासबारे यथार्थ स्पष्ट भने छैन, तर यस मन्दिरको व्यवस्थित निर्माण 2042 सालमा भएको मानिन्छ। पक्की बाटोको छेउ तथा बाहिर छायाको शिरमा मन्दिर अडिएको हेर्दा चमत्कार जस्तो लाग्छ। सुपा देउरालि मन्दिरसँग सम्बन्धित एक रोचक किंवदन्ती रहेको पाइन्छ। किंवदन्तीका आधार र पहरामा लाउरे टाँसिएको भगवान रामकी पत्नी सीताले बनाएको चुलो, जाँतो आदिका शिलाहरूबाट त्रेतायुगदेखि नै त्यहाँ शक्ति थियो भन्न मान्न सकिन्छ। 2200-2400 राज्यको समयमा खाँचीकोटको राजकुमार र बलरामपुरको राजकुमारी बीच विवाह तय भएको थियो। विवाहको अवसरमा जन्तीलाई भोज खुवाउने योजना बनाइएको रहेछ। विवाहको दिन जब दुलहीलाई खाँचीकोट फर्काउने तयारी भइरहेको थियो, जन्तीहरूलाई भोजको दौरान जातको विवाद उत्पन्न भयो। खाँचीकोटका राजाले जन्तीलाई झुकाएर बिहा गरेका थिए, जसले गर्दा दुलहीसँगको प्रसङ्गमा विवाद निम्त्यो। यो विवादले सबैलाई चकित पार्यो। भोजको क्रममा विवाद भए पनि जन्तीहरू अघि बढे, किनभने दुलहीलाई खाँचीकोटसम्म पुर्याउनु पर्ने थियो। डोलीमा बोकेर ल्याएकी दुलही हालको सो मन्दिर भएको स्थानभन्दा करिब 50 मिटर दक्षिणमा आउँदा रगतको थोपा झरेछ। अनि सुपा देउरालि मन्दिरमा आई डोलीमा हेर्दा राजकुमारी दुलही मृत अवस्थामा थिइन्। यो दृश्यले सबै जन्तीहरूलाई शोकाकुल पारिदियो। दुलहीको मृत्युले खाँचीकोटमा शोकको लहर फैलियो। दुलहीको शोक पश्चात गाउँमा रोग व्याधि फैलिन थाल्यो। मानिसहरू आत्तिन थाले र मृत्युको सङ्ख्या बढ्न थाल्यो। गाउँमा धामी झाँक्री र जोखाना हेर्ने व्यक्तिहरू समेत समस्यामा परे। पछि एकजना खनाल थरका धामी झाँक्री हेराउँदा देवी शक्ति उत्पत्ति भई कालो पाठी बलि दिनुपर्छ भने। यदि दुलहीको पूजाआजा नगर्ने हो भने यो समस्या समाप्त हुने छैन। त्यसै समयदेखि नै यस राजाका राजा ठाकुरी, राजाका रजौटा, खड्का, कब्दर र नेवार थरका समुदायले कुल पूजा गर्दै हालसम्म आएको पाइन्छ। यसै पूजा र श्रद्धाले गाउँमा शान्ति र स्वास्थ्यको पुनर्स्थापना गरेको पाइन्छ। यहाँ पूजा गर्ने भक्तजनहरूले मनोकांक्षा पूरा हुने विश्वास रहिआएको छ। भक्तजनहरूले विभिन्न जिन्सी वस्तु, चुन, ध्वजा र रातो फुलमाला चढाउने चलन रहिआएको छ। भिडियो हेर्ने सबैले लाइक र कमेन्ट गर्नुहोस्, जसले गर्दा सुपा देउरालि मन्दिरको कृपा हजुरलाई सदैव रहनेछ।
हामी अहिले अर्घाखाँची सुपा देउरालि मन्दिरमा छौँ। यहाँ चाहिँ आज भान्जाको भक्कल भनौँ, त्यसको लागि पाठो लिएर आएका थियौँ भान्जा सबै भएर। यो सुपा देउरालीको विश्वास एकदम परम्परादेखि नै सबै दर्शकहरूलाई रहिआएको छ, हामी लगायत सबैलाई। यसमा खास अब लाउरे टाँसेको विश्वास पनि छ। अब लाउरेलाई यहाँ भक्कल गरेर उसले समयमा आफ्नो भक्कल ल्याएर चढाउन नसक्दा उसलाई चाहिँ यहाँ प्रसिद्ध यहाँ मन्दिरको सुपा देउराली माताले लगेर टाँसेको भन्ने विश्वास रहिआएको छ। यो उसमा चित्रमा पनि देख्न सकिन्छ। अरू अब सबै राम्रो छ। यहाँको आँटेको पुरा हुने पहिले परापूर्व कालदेखि नै विश्वास रहिआएको छ। सुन्दर यो रमणीय स्थल सन्धिखर्क नगरपालिकामा पर्दछ। यो एकदम रमाइलो सन्धिखर्क नगरपालिकाको यो सुपा देउरालि मन्दिर एकदम राम्रो, आफ्नो मनमा लागेको मागेर पाइन्छ भन्ने आश परम्परादेखि रहिआएको छ।